भदौको 11 गतेदेखि 15 गतेसम्म सर्वसाधारणहरूलाई आइपिओ खुल्ला गरेको बन्दीपुर केबल कार कम्पनीको अन्तिम दिन अर्थात् 15 गतेको दिनसम्ममा निकै धेरै कम्पनीको मागभन्दा 6.88 गुणा बढी आवेदन परेको छ साथी हो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार यस कम्पनीको आइपिओमा जम्मा जम्मी 25,12,122 जनाले आवेदन दिएका छन् भने यो कम्पनीको आइपिओमा 2 अर्ब 98 करोड 69 लाख 44 हजार रुपियाँ बराबरको 2,98,69,440 किता माग भएको छ, जुन धेरै हो। यसअनुसार अब कम्पनीले 10 किताको दरले बाँडफाँड गर्दा जम्मा 4,34,108 जना भाग्यमानी लगानीकर्ताहरूले यसको आइपिओ हात पार्नुहुनेछ साथी हो। तसर्थ बाँकी 20,78,000 भन्दा बढी लगानीकर्ताको भने हात खाली हुनेछ। अब यसको रिजल्ट कहिले आउँछ त भन्नुपर्दा बाँडफाँड मितिले हप्ता 10 दिनमा यसको आइपिओको रिजल्ट आउनेछ। र अर्को कुरा, यदि घरको 4 या 5 जना परिवारले यसको आइपिओ भर्नुभएको छ भने एउटा न एउटालाई यसको आइपिओ पर्ने सम्भावना धेरै छ साथी हो। हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोला। धन्यवाद।